तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर एउटा ठुलो चोट लागेको एउटा घाउ देखिन्छ। त्यसको वरिपरि एउटा पहेँलो रङले घेरा मारेको छ। यो बिचमा रहेको यो जहाँनिर चोट छ यो नै हो तत्कालीन शाही सेना, नेपाली सेनाले हवाई फायर गर्दा लागेका गोलीहरूको निशानाहरू।
धेरै बिरालो छ, योभन्दा म अगाडि जान सकेन, किनभने अब बाहिरबाट आउने बाटो चाहिँ त्यसरी टोपिएको छैन, ढाकिएको छैन भन्ने छ। यहाँ केही जीवजन्तु जनावरहरू आक्रमण
तपाईलाई लाग्न सक्छ कस्तो थियो त प्रचण्डले खनेको सुरुङ, कस्तो छ त त्यो सुरुङ मार्ग, हामीले हेर्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो। कस्तो छ त प्रचण्ड लुकेर बसेको घर।
जानुहुन्छ र भित्र बत्ती बालेर जानुहोस्।
जान्छु।
सर बाघ भालु यस्तामा के होला?
बाघ भालु त नगर। दर्शक मनमा यति बेला हामी 10 वर्ष जनयुद्ध कालमा नेकपा माओवादीद्वारा खनिएको यो सुरुङ मार्ग छ, यसको भित्र हामी छिर्दैछौँ। अब
पारिबाट यसो उसले हेलिकप्टरबाट हान्ने बेला दङ दङ देङ गरेर उताबाट गोली चल्यो। अनि यहाँका जनताहरू कता जाऊँ के गरौँ भनेर एकदम
यो चाहिँ सायद घर बनाउँदाको घरको जगको यो चाहिँ गाह्रो लगाइएको छ। यो चाहिँ यहाँनिर चाहिँ यो चाहिँ ठ्याक्कै
ठाउँमा यही घरमा बस्नु भएको र यही खाटमा चाहिँ उहाँ सुत्नुहुन्थ्यो।
हामी उता घरबाट त्यो सुरुङ घरबाट छिर्यौँ भने हामी निस्किन आउने ठाउँ यो हो, यहाँनिर निस्किन आउँछ।
दर्शकबिन नमस्कार, तपाईँ न्यु नेपाली टेलिभिजन हेर्दै हुनुहुन्छ। सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भेगराज थापा। दर्शकबिन, तपाईँहरूमाझ हामीले विभिन्न खालका विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईँहरूमाझ हामीले नयाँ कला, नयाँ प्रतिभाहरू, नयाँ ठाउँका नयाँ सृजनाहरू, नयाँ नयाँ ठाउँका दृश्यहरू तपाईँहरूमाझ हामी प्रस्तुत गरेर आइरहेका छौँ। कहिले राजनीतिक कुरा त कहिले हाँसो मजाका रमाइलो ठट्यौली पालाका विषयवस्तु पनि तपाईँहरूमाझ प्रस्तुत गरेर आएका छौँ। केही समय अगाडिदेखि हामी दाङदेखि रोल्पा रुकुमको यात्रा गर्ने क्रममा तपाईँहरूमाझ हामीले विशेष गरी नेपालमा भएको 10 वर्ष जनयुद्धको कालमा घटेका विभिन्न घटनाहरूलाई समेटेर तपाईँहरूमाझ हामी भिडियो सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। आज भने अलि विशेष खालको अति महत्त्वपूर्ण भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। तपाईँ पक्कै पनि हाम्रो टाइटल अनि हाम्रो हाइलाइटबाट तपाईँ जानकारी पाइसक्नु भएको छ म यति बेला कहाँ छु र के को लागि यहाँ आएको छु भन्ने कुरा। पक्कै पनि तपाईँहरूमाझ आज हामीले 10 वर्ष जनयुद्ध गरेका अथवा जनयुद्धका नेतृत्व गरेका नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल एवं पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँ पुष्पकमल दाहाल प्रचण्ड लुकेर बसेको घर, यानि कि उहाँले आफू सुरक्षित हुनको लागि बनाइएको एउटा सुरुङ मार्ग जुन रोल्पा जिल्लाको परिवर्तन गाउँपालिका नम्बर 2 राङ्सी डाँडामा अवस्थित छ।
सिद्धार्थ गाउँ।
यही परिवेशमा यही ठाउँको विविध जानकारी तपाईँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। हामी यस ठाउँका स्थानीय बासिन्दासँग केही जानकारी लिने प्रयास गरिरहेका छौँ। उहाँले जानकारी पाए अनुसारको, उहाँले देखे अनुसारको, अनुभव गरे अनुसारको दुई चार कुरा र यहाँ घरको वरिपरि भनौँ यो भवनमा क्षति पुग्ने गरी अथवा प्रचण्डले टार्गेट बनाएर नेपाली सेनाले हवाई फायर गरेको दृश्यहरू पनि तपाईँहरूमा देखाइरहेका छौँ। हामी विशेष गरी सुरुङ मार्ग कस्तो छ त, यही सुरुङ मार्गभित्र तपाईँहरूलाई हामी प्रवेश गराउँदैछौँ यही क्यामेराको साथमा। हामी यति बेला यही घरको परिवेशमै छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर एउटा ठुलो चोट लागेको एउटा घाउ देखिन्छ। त्यसको वरिपरि एउटा पहेँलो रङले घेरा मारेको छ। यो बिचमा रहेको यो जहाँनिर चोट छ यो नै हो तत्कालीन शाही सेना, नेपाली सेनाले हवाई फायर गर्दा लागेका गोलीहरूको निशानाहरू तपाईँ देख्न सक्नुहुन्छ। त्यो त्यहाँ माथि पनि छ, यता पनि छ, उता पनि छ। प्रचण्ड यही घरमा बसेको छ भन्ने कुरा नेपाली सेनाले जब थाहा पायो र उसले यहाँबाट हाम्रो यहाँदेखि विपरीत दिशाबाट हवाई फायर गर्यो र यहाँ माओवादीका कार्यकर्ता तथा नेताहरू यहाँ अघिल्लो दिनै यहाँबाट निस्केर गइसकेको भन्ने कुरा गाउँले बासिन्दाहरूले हामीलाई जानकारी गराउनु भएको छ। यस सकभर यो ठाउँको सुरक्षा गर्ने संयन्त्र सरकारको एउटा सङ्ग्रहालयको रूपमा यो प्रस्तुत भइरहेको छ। यति बेला तपाईँलाई लाग्न सक्छ कस्तो थियो त प्रचण्डले खनेको सुरुङ, कस्तो छ त त्यो सुरुङ मार्ग, हामीले हेर्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, कस्तो छ त प्रचण्ड लुकेर बसेको घर, त्यो रोल्पाको राङ्सी डाँडामा रहेको घर कस्तो छ भन्ने कुरा तपाईँ यदि मनमा जिज्ञासा थियो, चासो थियो भने आज प्रश्न पार्दैछौँ तपाईँहरूलाई, कस्तो थियो त हाम्रा नेकपा माओवादीका नेता अथवा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बसेको लुकेको उहाँले खनेका सुरुङ मार्ग हामी लाग्दैछौँ र विशेष गरी यो ठाउँको विभिन्न अवलोकन तपाईँहरूमाझ गराइरहेका छौँ। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो मनको प्रतिक्रिया भने कमेन्ट गर्न नबिर्सिनुहोला। यी र यस्ता खालका नेपालमा रहेका इतिहासमा रहने खालका एउटा सङ्ग्रहालयको रूपमा रहने खालका यस्तै इतिहासमा रचिएका वा विगतमा घटेका घटनाहरूलाई तपाईँहरूमाझ हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यति बेला हामी यहाँका स्थानीय बासिन्दासँग थोरै कुराकानी र यहाँको दृश्यतिर लाग्दैछौँ। यति बेला यस ठाउँका यहीँ भवनको आसपासमा भनौँ प्रचण्ड लुकेर बसेको घरको आसपासमा रहनुभएका प्रत्यक्ष यो ठाउँमा हवाई फायर हुने बेला प्रत्यक्ष देखेका व्यक्ति हुनुहुन्छ एकजना हाम्रो छेउमा, उहाँलाई म थोरै केही कुरा गर्न सोध्दैछु। हजुर नमस्ते,
हजुर नमस्ते,
हजुरको नाम शुभ नाम?
मेरो नाम कमान सिंह रोका मगर हो।
रोका। यो ठाउँमा ठ्याक्कै यो प्रचण्ड बसेको यो घरमा छौँ हामी यति बेला। यो घरमा हवाई फायर हुने बेला तपाईँ घरै हुनुहुन्थ्यो होइन?
म घरमा भन्दा यही फायर परेको घरको नजिक अलिक परतिर थिएँ।
अलिक पतिर घरमा हुनुहुन्थ्यो।
हजुर।
त्यति बेला कस्तो अवस्था थियो अलिकति बताइदिनु न, कति कसरी हानेको थियो, कहाँबाट हानेको थियो, कति गोली हाने, यहाँका जनताहरू कस्तो थिए, कति त्रासमा थिए, थोरै बताइदिनु।
सर हो, पारीबाट यसो उसले हेलिकप्टरबाट हान्ने बेला दङ डेङ गरेर उताबाट गोली चल्यो।
चल्यो
अनि यहाँका जनताहरू कता जाऊँ के गरौँ भनेर एकदम विचलित भइसकेका थिए सर।
एकदम आत्तिए होइन,
आत्तिए एकदम, कहाँ जाऊँ के गरौँ भनेर, अब हामीले पनि मार्छ भनेर, अनि नेता पनि माऱ्यो होला, हामीले पनि मार्छ भनेर हामी पनि एकदम अतालिएर कहाँ जाउँ के गरौँ भनेर हामी लुक मेटेर हिँड्यौँ सर।
मार्छ माऱ्यो होला, हामी पनि मर्छौँ,
हामी ज्यान बचाउनुको लागि अब यहाँ हामीले पनि मार्छ भन्ने भयो, हामी नजिकै थियौँ सर।
ए त्यो आफ्नो ज्यान बचाउनुतिर लाग्नु भयो।
त्यो
मार्छ भन्दा पनि अब हानेको गोली अब तपाईँलाई पनि लाग्न सक्छ, निशाना त घरले बनायो
लाग्न सक्छ। पहिला पनि अब लाग्यो यहाँ हाम्रो पारीबाट हानेको गोली यहाँ लाग्यो सर।
लाग्यो,
हाम्रो एकजना हाम्रै महिला हाम्रो भाउजूले पनि लाग्या हो। अनि त्यसरी हामी चाहिँ धेरै अटालिएको सर, कहाँ जाऊँ के गरौँ भनेर अब मरिने रहेछ भन्ने हो कि सर।
अब यति नै होला सायद बाँचेको भन्ने महसुस भयो।
बाँचेको यति अब यत्तिकै रहेछ, जिन्दगी यत्तिकै रहेछ भन्ने भयो हामीलाई।
अनि त्यति बेला यो घरमा कोही पनि थिएनन्, रित्तो थियो अथवा कोही मान्छे थिए?
त्यतिखेर अब हामी अलि टाढा थियौँ सर, मान्छे जे होस् अघिल्लो दिन उठ्या रहेछन्, हामीले भन्ने हामीले कुरा सुनेको कुरा हो।
ए अघिल्लो दिन नै यहाँबाट भाइसकेको, फरार भइसकेको सुन्ने कुरा
त्यो दिन मान्छे थिएनन् होला यहाँ।
थिएनन्। त्यसपछि यहाँ नेपाली सेना पनि आयो है, आयो छानबिन गरे होला, खोज तलास गरे होला, तपाईँहरूसँग के कुरा सोधपुछ गरे?
हजुर गऱ्यो
के
सोधपुछ गर्ने, प्रचण्ड कहाँ बस्छ, के गर्छ, के के भन्छ, अब तिमीहरूले खाना दिने पाल्ने भनेर गर्थे। हामी त के गर्ने, आन्छन् बस्छन्, अब नदिउँ नखुवाऊँ भने हामीले मार्ने ये अब दिन्छौँ खान्छन्, के गर्ने, कहाँ जान्छन् के गर्छन्, हामीले के थाहा भन्छौँ सर।
मार्छ दिम उताबाट मार्छ,
के मार्छ, सेनाले मार्छ, के गरेर अब दुई तर्फको चेपट्टा परेर अब ज्यान जोगाउने साह्रै गाह्रो भयो सर त्यतिखेर।
नदिम यता माओवादीले मार्छ डर, दिम उता सेनाले मार्छ डर, दुईतिरबाट डर साह्रै
अब यताबाट खाने हो कि उताबाट खाने हो, यताबाट जनमुक्ति सेनाहरूबाट उतै डर छ, उता नेपाली सेनाबाट उस्तै डर छ, अब ज्यान जोगाउने साह्रै गाह्रो हो सर हामीलाई।
डर छ। अब त ढुक्क छ, शान्तिपूर्ण रूपमा बाँच्न पाइएको छ।
हजुर।
त्यो दिन सम्झेर यो दिनमा कस्तो अनुभूति गर्नुभएको छ?
त्यो त्यतिखेरको दिनमा त हाम्रो जिन्दगी पनि रहन्न होला जस्तो थियो सर। त्यतिखेर अब यता घाँस दाउरा जानु पनि नपाइने, जता जाऊ उतै उतै अब डरले उताबाट देख्छ कि केही माओवादी सेना भनेर मार्छ कि भनेर हिँड्ने घुम्ने पनि गाह्रो।
मान्छे के गाह्रो थियो।
आजभोलि त राम्रो ठिक छ सर, अहिले आजभोलि त राम्रो छ।
अनि
त्यतिखेर त कहाँ एकदम ज्यान बचाउने गाह्रो थियो सर त्यतिखेर।
त्यो समयमा यो ठाउँमा लडाइँ पर्यो, दोहोरो भिरेन त भएको भएन
यो ठाउँमा अलि छिमेकी गाउँमा भयो, हिँटी अलि भएन,
छिमेकी गाउँमा है, यो ठाउँमा ठ्याक्कै भएन। अनि तपाईँहरूले यो सुरुङ कति बेला खन्यो, कतिजनाले खने, कसरी लगे, कहाँ यहाँको माटो कहाँ फाले, केही अत्तोपत्तो भएन, केही थाहा पाउनु भएन,
त्यति कुरा हामीलाई थाहा छैन सर। अब त्यो माटो यो खन्या छन् कि छैनन् कि त्यो कुरा थाहै भएन हामीलाई।
थाहै भएन।
वास्तवमा यहाँ घर लास्टमा शान्ति आयो, शान्ति आएपछि बल्ल यस्तो यस्तोहरू देख्यो हामीले, त्यो थाहा थिएन सर पहिला हामीलाई, थिएन।
शान्ति आयो, भारी छ भन्ने कुरा बल्ल थाहा पाउनु भयो, त्योभन्दा अगाडि के थाहा पाउनु भएन। हुन्छ, यहाँको जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद। ल।
अनि उता कोठा चाहिँ छुट्टै हो,
तल गएर खिच्नु जानुहुन्छ र भित्र बत्ती बालेर जानुहोस् सर।
जान्छु। बाघ भालु त हो नगर।
बाघ भालु यस्तामा के होला?
दर्शक मनमा यति बेला हामी 10 वर्ष जनयुद्धकालमा नेकपा माओवादीद्वारा खनिएको यो सुरुङ मार्ग छ, यसको भित्र हामी छिर्दैछौँ। अब
त्यस्तो होइन, कोर्लिङ गरेर एकदम धुलो लाग्छ, घोप्टो पर्नु। चार हात खुट्टा टेक्नु,
अनि 4-8 फुट टेकेर लाइट चाहिँ कसले बालिदिन्छ त?
एउटा हातले लाइट बाल्नुहोस्, एउटा हातले क्यामेरा हो त। त्यसरी बसेर त कहाँबाट होला कि यहाँ, त्यसरी हुन्न।
ए सुरुङ हो। अब तत्कालीन माओवादी यहाँ आएको होइन, यस्तो छ। यहाँ हेर्नुहोस्, यसरी सुरुङ खनिएको छ यहाँनिर। त्यो पारि चाहिँ अक्सिजन प्राप्त हुने गरी सायद दुलो बनाइएको होला। अब यहाँबाट यो साइडमा चाहिँ ढुङ्गाको गारो लगाइएको छ, यो साइडमा चाहिँ लगाइएको छैन। र यतातिर माथि पनि मजाले ढुङ्गाहरू यसरी चाजिएको छ। हामी तपाईँलाई देखाइरहेको छौँ यो 10 वर्ष जनयुद्धमा नेकपा माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यो सुरुङमा लुक्नको लागि बनाइएको सुरुङ हो। यो धेरै अब यहाँ आइसकेपछि यहाँ त धेरै अग्लो पनि छ। सुरुमा चाहिँ घिर्सेर छिर्नुपर्ने, तर यहाँ आइसकेपछि धेरै उभिएर पनि हिँड्न सकिन्छ मजाले। हेर्नुहोस्, यो इतिहास हो, नेपालको एउटा इतिहास हो। यो एउटा इतिहासमा नेकपा माओवादीले एउटा चाहिँ केही राखेको छ भने त्यो छेउबाट हेर्नुहोस्, यो भत्किन्छ भनेर यसरी गाह्रो लगाएको, यहाँ चाहिँ अलिकति भत्किएको अवस्था छ। यहाँनिर चाहिँ थोरै हावा पास गर्ने दुलो पनि राखिएको छ यहाँबाट। अनि यहाँबाट अझै भित्र छ, यहाँबाट लगभग धेरै टाइम लाग्छ होला जानलाई, तर अति हिँड्नलाई गाह्रो छ। जाउँ थोरै तलसम्म जाउँ, सायद यहाँबाट यो अक्सिजन चाहिँ अलिकति कम पर्छ कि जस्तो ठाउँ पनि छ। सेफ्टी एकदम सेफ्टी छ। हेर्नुहोस्, दुईतिरबाट यसरी ढुङ्गाको गाह्रो लगाइएको छ, उपरबाट सिचाङ बनाइएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ, यसरी सेफ्टी राखिएको छ। यो इतिहासमा एउटा राम्रो काम नगरे तापनि, राम्रो कामको लागि नभए तापनि एउटा इतिहास रच्नको लागि, एउटा सङ्ग्रहालयको रूपमा रहनको लागि बनाएको छ। अब यहाँबाट चाहिँ धेरै बिरालो छ, योभन्दा म अगाडि जान सकेन, किनभने अब बाहिरबाट आउने बाटो चाहिँ त्यसरी टोपिएको छैन, ढाकिएको छैन भन्ने छ। यहाँ केही जीवजन्तु जनावरहरू आक्रमण गर्ने खालका जीवजन्तु जनावरहरू हुन सक्छन् भन्ने आशंकाको कारण म यहाँबाट योभन्दा अगाडि बढ्न चाहेन, किनभने ज्यानको पनि सुरक्षा गर्नुपर्छ। अब हेर्नुहोस्, यहाँबाट मजाले हिँडेको छ, यहाँनिर अलिकति हावा पास गर्ने उज्यालो छ। त्यसपछि हेर्नुहोस्, अब यहाँबाट चाहिँ सुरुङभित्र छौँ। तपाईँहरूलाई हामी जनयुद्धकालमा घटेका विभिन्न घटनाहरूको जानकारी दिँदै आइरहेका छौँ। कुनै ठाउँमा दोहोरो भिरेन्डमा घाइते भएका व्यक्तिहरूको अन्तर्वार्ता लिएका छौँ भने कुनै ठाउँमा दोहोरो भिरेन्डामा अपहरण परेका व्यक्तिहरूको कुराकानी राखेका छौँ। कुनै ठाउँमा माओवादीहरूले बनाएका संरचना हरेक ठाउँको रिपोर्टिङ गरिरहेका छौँ। अलि गाह्रो छ, घरभित्र प्रवेश गर्दा बित्तिकै त्यति गाह्रो छ, देख्न सक्नुहुन्छ। यसरी निर्माण गरिएको छ। अब यहाँनिर चाहिँ सानो छ ल, यो चाहिँ सायद घर बनाउँदाको घरको जगको यो चाहिँ गाह्रो लगाइएको छ। यो चाहिँ यहाँनिर चाहिँ यो चाहिँ ठ्याक्कै, अनि त्यही भएर यहाँ चाहिँ अलिकति ठुलो ठुलो बाहिरबाट त्यो ठुलो सपोर्ट राखेको छ अथवा भनौँ अलि बाक्लो लगाइएको छ र दुला पनि अलि सानो प्वाल पनि अथवा सुरुङको मार्ग सानो गराइएको छ, किनभने उताबाट घरको धेरै भार पर्छ भन्ने हिसाबले बनाइएको हुनसक्ने हामीले आशंका गर्न सक्छौँ। म बिस्तारै बाहिर निक्लिएको छु।
साथी दिपेन्द्र महरको
म यसरी बाहिर आइपुगेको छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिरबाट ढोकाको छेउबाट छ, यतातिर पनि वाल उठाइएको छ। योदेखि उतातिर अर्को रुम छ, रुम छ होइन यतादेखि।
हजुर छ,
कस्तो छ यता रुम पनि यस्तै बनाएको, आधा बनाएको छ नि।
यस्तै छ, आधा छ। यो बिचमा गाला हो।
यो चाहिँ यो घरको मान्छे बस्नु बेला नै बनाएको थियो कि पछि बनाएको यो केही अनुमान तपाईँहरूको?
यो सुरु यो बनावट यस्तै हो, पहिले सुरुदेखि
यो घर बनाउनु चाहिँ यसरी दुई कोठा बनाएको यस्तै थियो नि।
पहिले बनाएको यस्तै थियो।
यसो हेर्दा ठ्याक्कै सुरुङको एउटा
गाई बान्ने जस्तो
रेखाचित्र पुरे जस्तै यहाँबाट सुरु छ यसरी।
बडो मेहनत यो
यही गाउँको मान्छे त्यो पासङको घर।
अनि सुरुङ कहाँ यहाँनिरबाट कहाँ छ?
हजुर टिटबेट होला,
ए नानी
यो चक खन्ने बेलामा पाल परेछ।
टिटबेट होला, टिटबेट होला।
निस्किन त ऊ यहाँ कहाँ निस्किन्छ?
निस्किने यता छ सर,
कहाँनिर निस्किन्छ?
यहाँ
उता डाँडादेखि उतातिर यति गहिरामा?
यहाँ
ए यति हो नि निस्किने। हामी उता घरबाट त्यो सुरुङ घरबाट छिर्यौँ भने हामी निस्किन आउने ठाउँ यो हो, यहाँनिर निस्किन आउँछ। अलिकति थोरै भित्र जाउँ, भित्र केही त छैन नि, डर पो लाग्छ हौ।
छैन हाम्रो यहाँ त्यस्तो केही छैन।
होइन यो भित्र नजाउँ, यहाँनिर हो। यसरी हामी सुरुङ देखाएको छौँ। भित्र काँचो काँचो पारी देखिन्छ। ठिक छ, अब त्यस्तो भए पनि अब अलिक थोरै तिनो भए पनि देखाउने प्रयास गऱ्यौँ।